अब यो सरकार रासपाको हो कि यो सरकार बालेन सरकार होइन, नेपाल सरकार हो। दुईटा सेना छन्, एउटा बालेनका सेना छन्, यो 6 महिनादेखि चाहिँ काम गरिरहेका छन्, 8 महिनादेखि काम गरिरहेका छन्।
हो।
अर्को रविका पनि यस्तो मान्छेले चाहिँ 47 48 सालदेखिको भ्रष्टाचार नियन्त्रण गर्ने काम गर्छु भनेर भन्दा हामी पत्याउनु
भनेको यो सरकार अलि हतार गर्यो,
हतारो गर्यो, गर्नुपर्ने काम गर्न सकेन।
यताको चाहिँ अब हामी जति पनि काण्डहरू छन्, जति पनि भ्रष्टाचार भएका छन्, त्यसको हामी जरैबाट उखाल्छौँ भन्ने उसको उद्घोष रहेको छ। यो काम गर्नको लागि यो सरकार त सक्षम छ नै, होइन? उसले चाह्यो भने जे पनि गर्न सक्छ। कतिको चुनौती देख्नुहुन्छ, के कुराले साथ दिनुपर्छ?
अब सुन्नुहोस् न, एउटा कुरो के छ भने 2/3 बहुमत छ, यिनीहरूले गर्न सक्छन् होइन। आवश्यकता पर्यो भने, सहयोग पायो भने, सबैले सहयोग गर्यो भने गर्न सक्छ। त्यो चाहिँ मतलब के भने मन्त्री भएर चाहिँ यही गर भन्यो भने त्यो आफ्नो चाहिँ जिन्दगी बाजी लगाएर त्यो सचिवले सिग्नेचर गर्छ, बरु छोडिदिन्छ नि। किनभने यो आयो काम छैन, यो त देखावा मात्र हो। तपाईँको यो त के हो भने हेर है, विश्वलाई देखाउने हामी कहाँ पनि भ्रष्टाचार निवारण गर्ने आयोग छ है। त्यो भएर समय किटान गर्ने भन्ने कुरा कानुनद्वारा समय किटान गर्नुपर्छ, व्यक्तिले समय किटान गरेर गरिन्छ प्रजातान्त्रिक देशमा। तपाईँ प्रधानमन्त्री हुनुभयो अरे, तपाईँले मनगढन्ते गफ गरेर मतलब त्यो समय किटान गर्ने अधिकार उसलाई कसले दियो?
भनेको यो समय
भ्रष्टाचार त सधैँ भ्रष्टाचार हो। भ्रष्ट तरिकाले आर्जन गरेको सम्पत्तिको छानबिन जतिखेर जुन जुन समयमा गर्नु, किनभने यो आयो काम छैन, यो त देखावा मात्र हो। तपाईँको यो त के हो भने हेर है, विश्वलाई देखाउने हामी कहाँ पनि भ्रष्टाचार निवारण गर्ने आयोग छ है। त्यो भएर समय किटान गर्ने भन्ने कुरा कानुनद्वारा समय किटान गर्नुपर्छ, व्यक्तिले समय किटान गरेर गरिन्छ प्रजातान्त्रिक देशमा। तपाईँ प्रधानमन्त्री हुनुभयो अरे, तपाईँले मनगढन्ते गफ गरेर 46 साल पछिको चाहिँ गर्छु भने अच्छा 45 साल गर्ने नगर्ने त,
48 सालदेखि गर्ने भनेको छ।
ल 48 भने 45 गर्ने नगर्ने दुईटा सेना छन्, एउटा बालेनका सेना छन्, यो 6 महिनादेखि चाहिँ काम गरिरहेका छन्, 8 महिनादेखि काम गरिरहेका छन्।
हो।
अर्को रविका पनि सेना छन्। मूर्ख चाहिँ मतलब के भने मन्त्री भएर चाहिँ यही गर भन्यो भने त्यो आफ्नो चाहिँ जिन्दगी बाजी लगाएर त्यो सचिवले सिग्नेचर गर्छ, बरु छोडिदिन्छ नि।
आजको संवादमा हामीसँग युग पुरुष भरत जङ्गम, उहाँ भ्रष्टाचार विरुद्धका अभियन्ताको रूपमा निकै लामो समयदेखि सक्रिय रहनु भएको छ। भरत सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु,
अब देश एउटा नयाँ परिस्थितिमा अगाडि बढिरहेको छ र नयाँ सरकार बनेको छ। आज पहिलो संसद पनि बसेको छ, प्रारम्भ भएको छ र यो सरकारले एउटा म्यान्डेट पाएको छ। त्यो म्यान्डेट भनेको देशमा सुशासन स्थापना गर्ने र भ्रष्टाचार निर्मूल पार्ने प्रमुख मुद्दा त्यो हो भने अन्य जनजीविकाका सवाल त छँदै नै छ।
त्यो छँदैछ।
कस्तो लागिरहेको छ यहाँलाई?
अब मलाई चाहिँ नि खुसी यस कारण लागेको छ कि मेरो तपाईँको चाहिँ नि प्रयत्न आजभन्दा 55 वर्ष अगाडि 2027 सालदेखि जुन मतलब के भने माग लिएर म हिँडेँ, भ्रष्टाचार नियन्त्रित समाज सिर्जना गर्नुपर्छ, सुशासन कायम हुनुपर्छ, पञ्चायती समयमै मैले यो फिल गरेर म हिँडेको हो, जग जाहेर छ, सबैलाई थाहा छ यो कुरा। त अब मैले भ्रष्टाचार नियन्त्रणको लागि कति काम गरेँ होला, के के चिन्तन गरेँ होला, कति ठाउँ पहुँच पुर्याएँ होला, होइन, लड्ने भिड्ने काम पनि गरेँ होला, तर म सक्सेस भइनँ। र अब तपाईँलाई बताउनु पर्दा भ्रष्टाचारको सुरु कारवाही चाहिँ तपाईँको भ्रष्टाचार निवारण ऐन 2017 भन्ने एउटा थियो, जसको चाहिँ नि हाकिम एउटा कर्णेल स्तरको हुन्थे, मतलब कर्णेल मतलब उपसचिव स्तरको हुन्थे। र त्यो 17 सालमा टेकबहादुर रायमाझी भन्ने हुनुहुन्थ्यो, पछि उहाँ अञ्चल एसपी हुनु, उहाँ चाहिँ मतलब के भने भ्रष्टाचार निवारण सम्बन्धी काम गर्ने विशेष प्रहरी विभागको चिफ। त्यहाँदेखि त अब मैले पुरै जानकारी पाएको छु।
भनेको त्यो बेलामा कर्णेलको हिसाबमा चाहिँ काम गर्ने चलन थियो होइन?
कलम चल्छ अब
तर अहिले त भ्रष्टाचार निर्मूल पार्ने संस्था छ हामीसँग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग।
त्यो संस्था पनि हामीले धेरै बल गरेर तपाईँको राजा वीरेन्द्रलाई कन्भिन्स गराएर 2000 मतलब नेपालको संविधान 2019लाई संशोधन गरेर 33 सालमा तपाईँको चाहिँ एमेन्ड गरेर भ्रष्टाचार निवारण गर्ने एउटा चाहिँ नि बेग्लै आयोग हुनुपर्छ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने स्थापित भयो। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। त्यतिखेर भ्रष्टाचार निवारण अख्तियार दुरुपयोग निवारण आयोग भनिन्छ, फरक चाहिँ त्यति।
ए निवारण दुरुपयोग भनेको छ।
त्यहाँ निवारण भने एराडिकेट गर्ने, दुरुपयोग गरेर एराडिकेट गर्ने, निवारण भने समाप्त गर्ने। अब अहिले चाहिँ नि मतलब के भने 48 पछि 47को संविधानपछि 48मा जो आयो यो नयाँ तपाईँको चाहिँ नि आयोग देखिन्छ, भ्रष्टाचार विरुद्ध अनुसन्धान आयोग भन्ने आयो, अलिकति फरक आयो।
हो।
तर दुईटा शब्दले एउटा शब्द फरक हुन खै त्यसको काम कारबाही धेरै नै मतलब के भने कमजोर भइदियो। जतिखेर पञ्चायती टाइममा भ्रष्टाचार दुरुपयोग निवारण आयोग थियो, त्यो निवारण गर्ने कार्य थियो, यो चाहिँ अनुसन्धान मात्र गर्ने कार्य हो भने ऊ चाहिँ नि मतलब के भने न्याय दिने चाहिँ अदालत भयो यसमा। ऊ बेलामा न्याय दिने अदालत चाहियो।
कुन चाहिँ ठिक हो त उसले, निवारण ठिक कि अनुसन्धान ठिक त उसले?
नेपाल जस्तो ठाउँमा त अनुसन्धान ठिक नि,
ए भनेको अहिलेको ठिक छ होइन,
अनुसन्धान होइन निवारण ठिक नि।
निवारण ठिक। ए
हाम्रो नेपाल जस्तो निवारण ठिक। अब यहाँ त अनुसन्धान भन्न खोजे त पुलिसले अनुसन्धान गरिहाल्छ नि, अरू विभागले अनुसन्धान गर्छ नि, अनि अन्तत गएर चाहिँ निर्णय दिने त अदालत हुन्छ,
हो, भनेको एउटा आयोगले चाहिँ प्रतिवेदन मात्रै तयार पार्ने भयो, तर त्यसको सिलोफानो चाहिँ अदालतमा जाने भयो है।
अदालतले गर्ने। अब अदालतमा चाहिँ तपाईँको हेर्नुहोस् लाख लाख, 2-2 लाख, 4-4 लाख खाने यहाँ चाहिँ दिग्गज दिग्गज तपाईँको चाहिँ नि वकिलहरू छन्। अब त्यो तपाईँको चाहिँ हाइटै साँच्ची भनौँ भने त्यो न्यायाधीशभन्दा माथिल्लो हाइटका चाहिँ वकिल आउँछ।
अहिले चाहिँ तपाईँलाई के लाग्छ, आयोगले जसरी काम गरिरहेको छ, आयोगमा जसरी नियुक्ति हुन्छ त्यो उचित छ त?
त्यो त कामै छैन नि, यो आयोगै काम छैन, यो त देखावा मात्र हो तपाईँको। यो त के भने हेर है विश्वलाई देखाउने हामी कहाँ पनि भ्रष्टाचार निवारण गर्ने आयोग छ है, तिमीहरूले चाहिँ हामीलाई कच्याकुचुक भन्न पाउँदैन।
भनेको
यो देखाउनको लागि मात्रै
अब अहिले त नयाँ सरकार नयाँ परिवेशमा झन्डै झन्डै दुई तिहाईको सरकार होइन, सरकारले लिएको दुई तिहाई नै भने नि भयो, दुई कम त हो होइन।
झन्डै कि दुई तिहाई नै सक्यो हो।
अब यस्तो अवस्थामा चाहिँ यो आयोगलाई यो सरकारले निमित्यान नै पार्छ कि यसलाई चाहिँ यही अवस्थामा अगाडि बढाउँछ कि, किनभने यो आयोगमा त राजनीतिक भर्ती केन्द्र छ।
यो अवस्थामा यो होइन, यो आयोगमा यिनीहरूले राजनीतिक भर्ती केन्द्रलाई समाप्त गरेर अर्को भर्ती गरे पनि यो प्रिभेल भएको जो चाहिँ अहिलेसम्म स्थापित भएको ऐन कानुन संविधान जो छ नि त्यसले भ्रष्टाचारको कारवाही गर्न सक्दैन। नेभर।
तपाईँलाई मैले यहीँ नै रोकेँ।
देखाउने मात्र।
जस्तो यो सरकारले एउटा अहिले पछिल्लो समयमा आएको खबर के छ भने 2048 भन्दा यताका होइन, 2048 भन्दा अहिलेसम्मका जति पनि भ्रष्टाचारका काण्डहरू छन्, अकुत सम्पत्तिहरू छन्, त्यसलाई छानबिन गर्ने भनेर हामी सुन्दै आइरहेका छौँ। यसो हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के हेरेर बसेको छ अथवा यो आयोगको काम के हो त उसो भए?
अब तपाईँको हेर्नुहोस्, पहिलो कुरा समय किटान गर्ने भन्ने कुरा कानुनद्वारा समय किटान गर्नुपर्छ, व्यक्तिले समय किटान गरेर गरिन्छ प्रजातान्त्रिक देशमा। तपाईँ प्रधानमन्त्री हुनुभयो अरे, तपाईँले मनगढन्ती गफ गरिदिने 46 सालपछिको चाहिँ गर्छु भने अच्छा 45 साल गर्ने नगर्ने त,
48 सालदेखि गर्ने भनेको छ।
ल 48 भने 45 गर्ने नगर्ने नगर्ने, यसको मतलब त्यो समय किटान गर्ने अधिकार उसलाई कसले दियो?
भनेको यो समय
भ्रष्टाचार त सधैँ भ्रष्टाचार हो। भ्रष्ट तरिकाले आर्जन गरेको सम्पत्तिको छानबिन जतिखेर जुन जुन समयमा गर्न सक्छ कानुन।
त्यो भनेको चाहिँ
जस्तो तपाईँको ज्यान सम्बन्धी मुद्दा भयो, ज्यान मार्यो कसैले कसैलाई, त्यो ज्यान मार्यो भने 10 वर्ष 20 वर्ष 50 वर्षपछि पनि त्यो ज्यान सम्बन्धी मुद्दा फेरि मतलब के भने खडा गरेर ज्यान सम्बन्धी मुद्दा चलाउन सकिन्छ भने भ्रष्टाचार किन सकिँदैन? किन तिनीहरूले समय सीमा राखेको? फेरि समय सीमा राख्ने अधिकार कसले दियो तिनीहरूलाई? मिल्दैन कि। यसको मतलब यिनीहरू गर्ने मान्छे होइनन्।
तपाईँले एउटा चाहिँ भिडियो हेर्नुभयो होला पछिल्लो समयको, तत्कालीन समयमा लोकमान सिंह कार्की अख्तियार आयोगको चाहिँ उहाँ प्रमुख आयुक्त हुनुहुन्थ्यो होइन, उहाँलाई पदच्युत गरियो, उहाँले मुख खोल्नु भएको छ होइन।
हो
जतिखेर चाहिँ म पदमा थिएँ त्यहाँ चाहिँ मलाई फसाउने काम भयो र त्यो चाहिँ एउटा राजनीतिक प्रतिशोधको हिसाबले चाहिँ त्यो काम गरियो भने उहाँले अहिले नयाँ आएको भिडियोमा व्यक्त गर्नुभएको छ। यस्तो हुँदो रहेछ नि त होइन?
होइन, उहाँ पदच्युत भन्नुभयो, पद स्थापित कसरी हुनुभयो उहाँले बताउनु भएन नि त। फेरि त्यसको पनि त रहस्य छ नि, त्यो रहस्य त मलाई थाहा छ नि। पद कसरी स्थापित हो उहाँको, पदच्युत कसरी भयो र बीच अवधिमा के गर्नु उहाँले?
के थियो त?
होइन, त्यतापट्टि पार्टिकुलर एउटा व्यक्तिको लागि नलिउ न, भनाइको मतलब के भने अहिलेसम्म चलेको ट्रेन्ड चाहे त्यो काङ्ग्रेसको सरकार होस्, चाहे माओवादीको सरकार होस्, चाहे एमालेको सरकार होस् वा कोही सरकार होस्, त्यो सरकारले कहिले पनि भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने सपनामा पनि लिएन, मतलब के वचनमा नि लिएन। मुखले चाहिँ भन्ने भ्रष्टाचार नियन्त्रण, किन उनीहरू आफैलाई पैसा चाहिन्छ, अनि भ्रष्टाचार नियन्त्रण कसरी हुन्छ? एक दिन तपाईँको रमाइलो कुरा तपाईँलाई बताइदिउँ, म नेपाली कङ्ग्रेसमा अलिअलि सम्बद्ध थिएँ, कुनै त्यस्तो मतलब महासमिति सदस्य चाहिँ होइन, म डाइरेक्ट चाहिँ गिरिबाबुसँग गएर भेट्थेँ है। मेरो चाहिँ बीपी कोइरालासँग मेरो राम्रो सम्बन्ध भएको, उहाँले मलाई लेखापढी पनि गर्नुभएको, उहाँ नि साहित्यकार, म नि साहित्यकार, हामी बाउ छोरा जस्ता थियौँ र उहाँसँग मेरो घरायसी सम्बन्ध भएको कारणले गर्दा गिरिजाबाबुलाई नि म त गिरिजा दाजु भन्थेँ है, सजिलो।
देउवासँग तपाईँको राम्रो सम्बन्ध छ नि?
धेरै राम्रो नि होइन। देउवा त मभन्दा जुनियरै हुन् नि, उमेरले 2 वर्ष सिनियर, सबै दृष्टिकोणबाट मभन्दा जुनियर, राजनीतिमा, बोलाइमा, हिँडाइमा, अब मतलब के भनेदेखि उसले दाई पनि भन्थे होइन, तर मेरो दाई होइन भाइ, मेरो चाहिँ उनी दाई हुन्, तर उनीलाई चाहिँ शेरबहादुरजी भन्थेँ म, उनी चाहिँ दाई भन्थे है।
ए
त त्यस कारणले उनीसँग सम्बन्ध एकदम राम्रो राम्रो मान्छे हुनु उनी, र मेरो मित्रता अहिलेसम्म पनि छ। यसको मतलब यो होइन कि हाम्रो कुनै किसिमको दुश्मनी या मतलब त्यस्तो छैन। उनी राम्रो मान्छे हुन्। म जसले भने पनि शेरबहादुरजी कस्तो भने एकदम राम्रो मान्छे, इमान्दार मान्छे, र आफूले बोलेको कुरा पुऱ्याउन खोज्ने मान्छे।
तर उहाँलाई त अहिले भगौडा नेता भनिरहेछन् फेरि।
अब भाग्नै पर्छ, अप्ठ्यारो पर्यो उहाँको श्रीमतीले गर्दा उहाँलाई के गर्ने, उहाँको इन्भाइरोमेन्टले त्यो बनायो,
तर एउटा लोग्ने मान्छेको साथमा चाहिँ श्रीमती राम्रो भयो भने त्यो घर परिवार राम्रो हुन्छ भन्थे होइन?
लाग्दा पनि हुन्छ होइन, होइन, तर अब उनीहरूको विवाह पनि अननेचुरल, अप्राकृतिक भएको है, सम्बन्ध पनि त्यस्तो मतलब के भने अब स्तर मिलेन होइन।
उल्टो भइदियो उसै शेरबहादुर देउवाको उसमा।
उनीहरू डडेलधुराको प्योर गाउँले होइन, टक्क लगाएर चाहिँ भैँसी लिएर गएर चाहिँ मतलब के चराएर आएर दुध खान पर्ने मान्छे होइन, एकाएक राणा छोरी भनेर चाहिँ मतलब के भने यहाँ राजाको चाहिँ सन्तान भनेर चाहिँ मतलब के भने कहलाएर आएको मान्छेसँग बस्दाखेरि त उनी एकाएक राजा साहब भए, उनलाई सम्बोधन गर्ने राजा साहब भन्नु पऱ्यो, रानी साहब भइन् उनी, अनि माहौल परिवर्तन भयो। आखिर जन्मेको ठाउँ त उसको गाउँै हो नि, त्यही डडेलधुरा मैले उसको घर पनि देखाएको छु। काठमाडौँमा प्यान्ट लाउनु नपाएर साथीभाइले प्यान्ट किन्दै पनि त हुन्न उनलाई होइन। त्यो भयो त नेपाल भयो नि त, नेपाल जे पनि हुन्छ यहाँ, नेपालमा हुँदैन भन्ने कुरा केही पनि छैन, जे पनि हुन्छ।
तर पाँच पाँचपटक प्रधानमन्त्री बनिदिए। तर ज्योतिषीको भविष्यवाणी चाहिँ फेल खायो है यसपालि।
कहिले त्यस्तो हुन्छ नि,
सातचोटि प्रधानमन्त्री बन्छस् भनेर चाहिँ ज्योतिषीले भनिदिएको थियो उहाँ।
त्यो भए ढुक्क परेर बसेको थियो नि, पैसा कुम्लाइराखेको थियो, अब आउने इलेक्सनमा चाहिन्छ भनेर त्यो सब पैसा नि गयो, इज्जत पनि गयो, आबरू पनि गयो, कुटाइ पनि खाए, डिमोरलाइज पनि भए। अब जिन्दगी यसरी मुन्टो उठाउनु नसक्ने अवस्था नि सिर्जना भयो। अब 82 वर्षको भइसके।
देउवाको विषयमा अलिक पछाडि आउँला। अहिले चाहिँ मैले जान्न खोजेको चाहिँ जुन हामी अघि सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने सरकारको मूल मुद्दा छ, यसमा उसले उठाएको चाहिँ 48 साल यताको चाहिँ अब हामी जति पनि काण्डहरू छन्, जति पनि भ्रष्टाचार भएका छन्, त्यसको हामी जरैबाट उखाल्छौँ भन्ने उसको उद्घोष रहेको छ। यो काम गर्नको लागि यो सरकार त सक्षम छ नै होइन, उसले चाह्यो भने जे पनि गर्न सक्छ। कतिको चुनौती देख्नुहुन्छ, के कुराले साथ दिनुपर्छ?
अब सुन्नुहोस् न, एउटा कुरो के छ भने 2/3 बहुमत छ, यिनीहरूले गर्न सक्छन् होइन, आवश्यकता पर्यो भने, सहयोग पायो भने, सबैले सहयोग गर्यो भने गर्न सक्छन्। तर नेपालको अहिले अवस्था यस्तो छ, नेपालको राजनीतिमा तपाईँको यस्तो किसिमको चाहिँ नेपालको नागरिकहरू यो राजनीतिले तयार गर्यो कि कुनै पनि मान्छेले कसैलाई पनि विश्वासै नगर्ने अवस्था, एउटा हरेक व्यक्ति व्यक्ति सस्पेक्ट, शङ्का, एउटा सँगसँगै हिँडेको छ, कुममा कुम जुधाएर हिँडेको छ, त्यसले कहिले धकलेर चाहिँ खोला फालिदिन्छ, थाहा नै हुँदैन।
तपाईँ यो किन भनिरहनु भएको छ अहिले, कसलाई भनिरहनु भएको छ?
जो अहिले परिस्थिति देखिया छ, तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ, बताइरहनु पर्दैन है। त्यसैले यो अवस्थामा यस्तो किसिमको एउटा अपर्चुनिस्ट, अवसरवादी प्रवृत्ति चाहिँ मस्तिष्कमा लिएर आएका यी राजनीतिज्ञहरू अथवा साथीहरू या घर बिल्डर्सहरू भनौँ, देश नेसन बनाउँछु भन्ने आएका बिल्डर्सहरू त त्यही मान्छे हुन् नि, बाहिरबाट आएका त होइन नि, नेपाली नै हुन्। त तिनले कति सहयोग पाउँछन् र तिनले साथ लिएरै जाँदा कतिको चाहिँ मतलब के भने कामयाबी हुन्छन्, त्यो त भविष्यले बताउने। तर म ग्यारेन्टी अहिले दिन्छु, स्पष्ट भने अहिले नेपालको प्रिभेल गरेको संविधान, कानुन, सिस्टम भनेको लोकतन्त्र। लोकतन्त्रमा भरपुर तपाईँको चाहिँ मतलब के मान्छेको चाहिँ मौलिक अधिकार हुन्छ, फन्डामेन्टल राइट्स, बोल्ने अधिकार, विचार अभिव्यक्ति गर्ने अधिकार, मुद्दा गर्ने अधिकार, पैसा आर्जन गर्ने अधिकार, बेच्ने अधिकार, सबै त्यो अधिकार त सुरक्षित छ नि त कानुनले। अब त्यो मौलिक अधिकार सुरक्षित राखेर यही किसिमको मतलब के भने संविधानलाई राखेको आडमा यदि चाहिँ मतलब के भने उनी 47 या 48 सालको समय किटान गरेर तपाईँको चाहिँ कारवाही सुरु गर्छन् भने उनी यहाँबाट चार पाइला अगाडि बढ्न सक्दैन। अनाउन्स गरेर
भनेको समय किटान गर्नु नै गलत हो।
होइन, समय किटान गर्नु कानुनले दिँदैन नि। समय किटान नगरिकन अन्डरस्ट्यान्ड मात्र गरेर काम गरौँ न, त्यो भन्न खोजेको कुरो त्यो। अब अन्डरस्ट्यान्ड मात्र गर्ने हो भने त जसलाई गरेर नि मिल्छ नि, किन समय किटान गरे, आवश्यकतै छैन। त्यसैले
चालाखाला अब यो संविधान जारी भइसके पछाडि, आन्दोलन पछाडि, किन त्योभन्दा अगाडि त पञ्चायतकाल थियो, 46 को आन्दोलन भयो।
अनि पञ्चायत कालका पनि मान्छेलाई किन नगर्ने, किन नगर्ने? सूर्यबहादुर थापाको कति सम्पत्ति छ भनेर जाँच्ने कि नजाँच्ने अहिले? अनि यता पैसै नभए प्रधानमन्त्री पनि छन् नि, तपाईँको चाहिँ चन्द छन्, त्यसपछि चाहिँ तपाईँको चाहिँ यहाँ के अरे एउटा सिंह छन् नि, के अरे मरिचमान सिंह छन्, जसको एउटा सानो घरसित छैन, गरिदिनु पर्यो नि।
मरिचमान सिंह।
त्यतिखेर तर खाएर बसेका चाहिँ नि मतलब ठुला ठुला ब्युरोक्राट्स अहिले पनि छन्, तिनीहरूलाई किन नगर्ने? तिनीहरू झन् चाहिँ मतलब के हाबी भएर बसिरहेछन्। त्यसैले जो करप्ट छ त्यसलाई समय सीमा नगर्ने र उनीहरूलाई चाहिँ आवश्यकता अनुसारको मुद्दा लगाउने सिस्टम चाहिँ तयार गर्नु पर्यो।
त्यसो हो भने त फेरि अब यो त यो हाम्रो चाहिँ शासन सत्ता राणाकाल 2007 सालभन्दा पछिको चाहिँ हामीले चाहिँ छानबिन गर्नुपर्ने अवस्था देखियो त उसो भए।
7 साल पछाडिको त जानु परेन, 7 साल पछाडिको त हामीले नै व्यवस्था नै मतलब के क्रूर व्यवस्था थियो, लुट व्यवस्था थियो, सामन्त व्यवस्था थियो। अब त्यसपछिका जो व्यवस्थाहरू आयो लोकतान्त्रिक व्यवस्था भनिन्छ जसलाई, जब प्रजातन्त्रको चाहिँ मतलब दिवस बनाइरहेको छौँ हामीले।
भनेको 7 सालभन्दा पछिको चाहिँ अवस्थालाई हामीले चाहिँ अब किटान गर्नुपर्ने भयो उसो भए।
7 सालपछि भन्नुहोस् अथवा पञ्चायती टाइमदेखि नै भन्नुहोस् होइन, अब 7 सालकै चाहिँ मतलब के त्यहाँका ब्युरोक्राट्सहरू मान्छे मरिसके सबै, मन्त्रीहरू पनि लगभग मरिसके छैनन्, पञ्चायतका पनि मान्छे धेरै छैनन्, एक दुईजना छन् होइन। अब पञ्चायतको नाम लिँदा कीर्तिनिधि विष्ट र सूर्यबहादुर थापामा आकाश र जमिन फरक छ। कीर्तिनिधि विष्ट नन करप्ट प्योर छ होइन, उनी प्रधानमन्त्री भएर पनि कहिले चाहिँ त्यो मोटर नचढेर चाहिँ पैदल हिँडेको हामीले कहीँ भेटेका छौँ दिल्ली बिहारमा बानेश्वरमा।
आज पनि साइकल चढेर आयो अरे संसद भवन सिंहदरबारमा नेताहरू,
हो यो चाहिँ देखाउँछ नि एक दिन एकछिनको लागि छोडिदिनुहोस् न। ऊ मतलब के हो भने ऊ प्राइभेट मोटर चलाए जस्तो हो के उसले,
कोही स्कुल ड्रेसमा आइरहेछन्
लाजो मर्छ त्यो होइन नि त। स्कुल ड्रेसमा त अस्ति, आज होइन, आज त गएको शपथ गर्ने बेला स्कुल ड्रेसमा आएको देखेँ
शपथ गर्ने बेलामा। आज साइकल चढेर आउने एकजना नेता, मैले नाम चाहिँ ट्याक्कै बिर्सेँ।
होला। त्यो के भयो, साइकलभित्र लान पाइँदैन क्या अरे, बाहिर राख्ने, मोटर राख्ने बाहिर राख्ने, के भयो, नभए ट्याक्सी चढाउँछ के भयो र?
किन यस्तो?
फेरि पैसा पनि दिएछ नि हामीले, सरकारले आउने जाने खर्च दिएछ र पैसा भत्ता दिएछ, उनीहरूको मासिक तलब दिएछ, सेक्रेटरी दिएछ, घर भाडा दिएछ, पत्रिका दिएछ, पत्र पत्रिका।
हो, बैठक बसेको भत्ता दिएको छ, मासिक तलब दिएको छ। किन यस्तो हुन्छ त उसो भए? भरत सर, यस्तो किन हुन्छ त? यो खालको परिस्थिति किन देखाउनपट्टि चाहिँ नव सांसदहरू लागिरहेका छन्?
अब यो चाहिँ नि स्टन्टबाजी गर्ने यो परम्परा नै हामी कहाँ भइसक्यो, देखाउने कि गर्नुभन्दा बढी देखाउने। उयो अहिले चाहिँ तपाईँको दुईजनालाई चाहिँ के अरे पुरानो चाहिँ उपप्रधान के प्रधानमन्त्री र गृहमन्त्रीलाई ल्याएर ड्याममा हाल्दैन, त्यस्तो देखाएर वाह वाह गर्ने मान्छे पनि छन् यहाँ फेरि, ओहो गरेछ है, के नगऱ्यो।
हो।
दुइटै अहिले चाहिँ मतलब के भने हिरासतमा छन्, गृहमन्त्री पनि प्रधानमन्त्री पनि। अनि सिडिओ चाहिँ फेरि मतलब हाजिर जमाना छुट्यो, यो कसरी भयो?
छुट्यो। त्यो बेलाको चाहिँ फेरि गृहको सचिव चाहिँ सोधपुछ मात्रै भयो होइन?
भयो किन भयो? कानुन त सबैलाई एउटै लाग्नुपर्ने होइन र। अब भनेपछि भोलि कानुनले चाहिँ नि मतलब के भने न्याय गर्दा यी दुइटा पनि पर्सि छुट्छ सके, आजै छुट्लान्, किन आज छ उनीहरूको म्याद, आज म्याद सकिया छ 5 दिनको, अब फेरि यिनीहरू 10 दिन चाहिँ म्याद थप्न गइरहेका छन्, हुनसक्छ 4 दिन 5 दिन थप्ला पनि नथप्ला पनि, त्यो त अहिले भन्न सकिन्न। यति बेला त अब अदालतको आदेश आउने पनि बेला भएको छैन, तर जेसुकै होस् यिनीहरू छुट्छन्।
कालान्तरमा चाँडै नै छुट्छ।
किन कालान्तरमा हप्ता दिन छुट्छन् नि? कस्तो कुरा हो तपाईँको? मुद्दै राम्रो बनेको छैन, मुद्दै तरिका भएन नि त। अब यस्तो मान्छेले चाहिँ 47 48 सालदेखिको भ्रष्टाचार नियन्त्रण गर्ने काम गर्छु भनेर भन्दा हामी पत्याउनु
भनेको यो सरकार अलि हतार गर्यो,
हतारो गर्यो, गर्नुपर्ने काम गर्न सकेन होइन, र मतलब एनाउन्समेन्ट बढ्ता भयो। काम अब काम त भर्खरै सुरु गरे उनीहरूले आलोचना गर्न नि मिल्दैन हेर्नुहोस्, किनभने 13 गते चाहिँ नि मतलब यिनीहरू मन्त्रीमण्डल गठन भयो होइन, आज भर्खरै 19 गते भएको छ। अहिले त उनीहरू यसो
एक हप्ता पनि भएको छैन, एक हप्ता पनि भएको छैन।
एक हप्ता नि भएको छ। त्यस कारण यिनीहरूको गरेको कामलाई चाहिँ आलोचना या मतलब विरोध गर्नु छैन मेरो काम। मलाई हेर्नु छ एटलिस्ट तपाईँको 50 दिन होइन 100 दिन हेर्नु छ। 100 दिन हेर्दा पनि यिनीहरूले ठिक काममा गरेन भने यसो गर्नु यसो गर्नु भनेर सल्लाह सुझाव चाहिँ म अनलाइनको माध्यमद्वारा दिने।
तर सरकारले 100वटा सूची त सार्वजनिक गर्यो नि होइन?
त्यो 10 वर्ष लाग्छ। त्यो सूचीमा त सार्वजनिक गर्नु त मिनट लाग्यो।
100 दिनमा 100वटा काम,
हेत्तेरिका, त्यो कहाँ सक्छ? हेर्नुहोस् त, त्यो के लिस्ट तपाईँले पढ्नु भएको छ, म यहाँ मसँग लिस्टै छ।
त्यो त धेरै लामो छ।
अनि त्यो 100 दिनमा तपाईँको चाहिँ मतलब के हुनै सक्ने कुरै छैन नि। त्यो
तर काम त भटाभट भइरहेछ नि।
5 वर्षमा त गरिदियो भने धन्यवाद दिन्छु म। त्यो 100
यो नसक्ने काममा किन हात हाल्यो त्यसो भए?
नसक्ने काम गरी होइन, सक्छ। सबैले जनताले साथ दिएमा, यो परिस्थिति अनुकूल भएमा होइन, उनीहरूको पनि निस्वार्थता देखिएमा, स्टन्टबाजी होइन भन्ने जनतामा एउटा विश्वास प्राप्त गर्न सकेकोमा भइहाल्छ। अब अहिलेको चाहिँ तपाईँको चाहिँ नि परिस्थितिमा अहिले हामीले गर्न सक्दैन भन्न नि मिल्दैन। गर्न किन नसक्ने, मान्छे हो, 16 वर्ष उमेर पुगेपछि बिहे गरिदियो भने छोरो छोरो जन्माइहाल्छ होइन, छोरो जन्माएपछि बाउ भइगयो नि त। यिनीहरू त 35-40 वर्षका छन्, मन्त्री प्रधानमन्त्री भएका मान्छे, गर्छन्, गर्न नसक्ने कुरा छैन। त्यस कारणले हेर्नुपर्छ हामीले,
तपाईँलाई चाहिँ बालेन शाह एउटा कार्यकारी प्रमुख र रास्वपाको पार्टी सभापति रवि लामिछाने, यी दुई बीचको चाहिँ समन्वय चाहिँ कतिको मजबुत देखिरहनु भएको छ, कस्तो होला?
मजबुत होस्
त्यो त कामना गर्नुभयो।
त्यति कामना हो। अहिले त तपाईँको चाहिँ नि अहिले मतलब के भने मैले विरोध गर्न थालेँ भने यो भरत जङ्गल यिनीहरू मिलेर गएको पनि मतलब के भने पचाउन सकेन। यसलाई चाहिँ नि रिप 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 भएर चाहिँ त्यो दुईतिरको सेनै लाग्छन् मलाई फेरि। दुईवटा सेना छन्, एउटा बालेनका सेना छन्, यो 6 महिनादेखि चाहिँ काम गरिरहेका छन्, 8 महिनादेखि काम गरिरहेका छन्। अर्को रविका पनि सेना छन्, अहिले सबैका सेना छन् नि, तपाईँको पनि छन्, मेरो पनि छन्।
होइन, सेना त अब रक्षा मन्त्री नै आफैले राखेका छन्, सेना त देशको सेना त अर्को।
त्यो बेग्लै सेना, त्यो बेग्लै सेना या साइबर सेनाको कुरा गरिरहेको छु, डिजिटल प्रोग्रामको कुरा गरिरहेको छु। अहिले तपाईँको डिजिटल प्रोग्राम यस्तो यस्तो आएको छ कि तपाईँको साइकोलोजी चेन्ज गरिदिन्छ घरमा सुत्दै सुत्दै। गर्नुहुन्छ कि यतैबाट पनि त्यही कुरा, यताबाट पनि त्यही कुरा, त्यताबाट पनि त्यही कुरा, छोरीबाट छोराबाट बाउबाट, यो हो कि अरे?
तपाईँले एउटा डिजिटलको कुरा ल्याइहाल्नुभयो र अहिलेको यो चुनावको नतिजा पनि यही डिजिटल माध्यमबाटै प्रभावित भएर आम मतदाताहरू त्यसमा घन्टीमा मतदान गर्नको लागि तयार भए र अल्गोरिदम जुन एउटा चाहिँ सामाजिक सञ्जालबाट प्रभावित हुने जति पनि विषयहरू छन् त्यो विषयले पनि सबलाई आकर्षण गरेको छ।
त्यो त्यही डिजिटल प्रणालीवाला अल्गोरिजम वातावरण तयार गर्यो
अब यो ठिक छ, मैले यही प्रश्न गर्न खोजेको, अल्गोरिदमबाट बनेको भनिएको सरकारले अब अल्गोरिदम अनुरूप नै काम गर्नको लागि कतिको सक्षम हुन्छ?
होइन, अल्गोरिजमले बनेको भनेर हामीले लान्छना लगाउनु मिल्दैन। अहिले त जनताले गरेकोमा हामी विश्वास गरिसक्यौँ,
होइन, प्रभावित त अल्गोरिदमबाट नै भयो नि त।
प्रभावित त पक्कै भयो नि। जस्तो अहिले तपाईँको उम्मेदवार क्यान्सल भइसक्यो, त्यागिसक्यो, उम्मेदवार यो छैन है भनिन खै त्यो उम्मेदवारलाई जिताइदियो। कहाँ धेरै ठाउँमा त्यस्तो भयो। अब एउटा एक्जाम्पलै लिउँ भने भरतपुरमा चाहिँ नि एकदम राम्रो काम गरेको रेणु दाहालले भन्ने हामीले सुनेका थियौँ होइन। रेणु दाहाल नजित्ने भन्ने प्रश्नै थिएन भन्ने भन्दा भन्दै रेणु दाहाललाई माइनस गरेर त्यो घन्टा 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 पुगेर रेणु दाहालकै घन्टा हो, घन्टामा हाल भन्नेसम्मको चाहिँ प्रचार गरेर घन्टामा हालिदियो। अब गर्नुहुन्छ कि त्यही कुरो अहिले माधव नेपाललाई भयो, अरू मन्त्री प्रधानमन्त्रीहरूलाई भयो, जति पनि तपाईँको चाहिँ मतलब के भने गए नाम चलेका मान्छेहरू सब त अल्पमत हुँदा हुँदा कि केपीको हेर्नुहोस् त कत्रो डिफ्रेन्स, 4 टाइम्स, उसको 15-18 हजार, उसको 60,000, कसले हार्यो? यो चाहिँ के हो भने हुमाएर अल्गोरिजमले वर्क गर्यो, तर हामीले भन्न मिल्दैन। फेरि हामी जस्तो मान्छेले होइन यो गऱ्यो भने त फेरि झुठो कुरो भयो नि त, झुटो भन्न नि मिल्दैन, किन हामीले एक्सेप्ट गरिसक्यौँ चुनावलाई। चुनाव त धाँधली रहितै भएको, मान्छेले चाहे गाँजा खाएर जाओस्, चाहे रक्सी खाएर जाओस्, चाहे भुल भुलैमा परोस्, गएर उसले छाप त घन्टीमै हाल्यो नि त।
तर पनि यो नतिजालाई अब ठुला भनिएका दलहरू एमाले कङ्ग्रेसले अझै पनि यो सही चाहिँ
विश्लेषण गर्न सकेका छैनन्, अप्ठ्यारो पर्यो। जस्तो अहिले मैले भने नि, मै अप्ठ्यारोमा परेको छु, जान्दा जान्दै बुझ्दा बुझ्दै पनि मैले के भनेको छु भने मैले एक्सेप्ट गरिसकेँ यसलाई, किनभने चुनाव त धाँधली रहित भयो, एउटा मान्छे पनि मरेन, कुनै घटना घटेन।
कुनै पनि घटना भएन,
हेर्नुहोस्, सुरु सुरु चाहिँ लाइनमा गएर बसेका छन् होइन, जित हार्ने मान्छेले भनेको छ म त हार्न नपर्ने हो, के भयो के भयो, ऊ यो लाइनमा बस्ने सबै मेरो हो, तर उसले गएर अर्कोतिर हान्दैछ, त्यसमा फेरि चित्त बुझाएको छ उसले, उसले त्यहाँ विद्रोह गरेको छैन, तुरुन्तै त्यही दिन उसले के भन्नुपर्छ, ल धाँधली भयो है, बदमासी भएको छ यहाँ भन्न पनि सकेन कसैले। त्यो त उम्मेदवारले चाहिँ मतलब के भने गर्नुपर्ने कुरा हो नि, हामीले त होइन, उम्मेदवार सबैले एक्सेप्ट गर्दै त्यसलाई। अब अहिले हेर्नुहोस्, एउटा चिज चाहिँ नि गर्न खोजेको अर्को चिज तयार भएर बस्यो। रासोपाको चाहिँ नि नेतृत्वमा चुनाव गरा अथवा सरकार गठन गर भन्दा भन्दै रासोपाको चाहिँ मतलब के भन्ने कि अब मूल पक्ष भनौँ न, रविको भन्दा अहिले बालेनको चाहिँ मतलब के भने सरकारमा बाहुल्यता देखिया छ।
त्यो त उनीहरूको आन्तरिक पार्टीबाटै।
आन्तरिक पार्टी भन्दा भन्दै पनि जिम्मेवार त हाम्रो पनि जिम्मेवारी हो नि, त्यहाँ वाच गर्नु, हेर्नु, यसले ठिक गर्छ गर्दैन भन्ने त हामीले पनि पर्यो नि।
तपाईँको भनाइ चाहिँ के रविभन्दा बालेनभन्दा रवि ठिक थिए भन्न खोज्नुभयो?
त्यो पनि होइन, दुवै राम्रो मिलेर जाउँ। आखिर मतलब के भने जसले जिते पनि रासोपाले जित्यो। अब यो सरकार रासोपाको हो कि यो सरकार बालेन सरकार होइन, नेपाल सरकार हो। म त्यो भन्न रुचाउँछु।
तर भन्नेले त बालेन सरकारै भनिरहेछन्, किन नारा नि त्यही लाग्यो नि त।
हो, त्यो त लाग्नु हुँदैन नि, त्यो हुने बित्तिकै बालेनलाई समस्या पर्छ।
तर जनताले अथवा कहीँ कतै नारा बालेन सरकार लागे तापनि बालेन शाहको उपस्थिति र उनले देखाएको,
होइन सुन्नु, सुन्नु न एउटा कुरो, अहिले बालेन शाहको सरकार अथवा बालेन सरकार भन्ने जुन चाहिँ यो प्रचारमा आइरहेको छ नि, त्यो तपाईँले गरेर मैले गरेँ होइन,
तर उहाँले पहिलो दिन नै हेर्नुहोस् त कसरी चाहिँ सबै प्रदेशका सांसदहरूलाई बोलाएर त्यहाँका समस्याहरू के छन्, तपाईँहरूले बाचा के गर्नु भएको छ, त्यो त राम्रो सुरुवात हो नि, होइन र?
ठिक छ त होइन। अब हामीले के भन्नु पर्यो भने होइन, यो सुन्नु, त्यो ठिक छ, राम्रो हो। हामीले चाहिँ के भने नेपाल सरकार पायौँ, ठिक छ, चाहे राम आओस्, श्याम आओस्, हरि आओस्, कृष्ण आओस्, हामीलाई व्यक्तिसँग मतलब छैन, नेपाल सरकारको प्रधानमन्त्रीसँग मतलब छ। नेपाल सरकारको प्रधानमन्त्री अनेस्ट हुनु पर्यो, देश मतलब के भने देशभक्त हुनु पर्यो, जनतालाई हित हुने कार्य गर्नु पर्यो, ऊ चाहिँ अनेस्ट हुनु पर्यो र भ्रष्ट हुनु भएन, इमान्दार हुनु पर्यो। त्यति हामीले चाहेको। अब रवि आए पनि हामीलाई केही खास तात्विक केही फरक पर्दैन थियो बालेन, त्योभन्दा मुनिको चाहिँ मतलब के भने डिपी आएको भए के फरक पर्छ हामीलाई? हामीलाई नेपाल सरकारको प्रमुख चाहिएको थियो, हो, त्यो कुरो हामी चाहन्छौँ। अब अहिले पनि तपाईँको माध्यमद्वारा म के मतलब मेसेज दिन चाहेको भने तपाईँले बालेन सरकार भन्नुभन्दा नेपाल सरकार भन्ने गर्नुहोस् वा रासोपाको सरकार भन्ने गर्नुहोस्, दुईटा शब्द प्रयोग गर्न सक्नुहुन्छ। त्यसले गर्दा त्यो बालेनको चाहिँ मतलब के कद घट्ने होइन कि बढ्छ, किनभने बालेन सरकार जिम्मेवारी व्यक्ति भयो, रासोपा सरकार भन्दाखेरि व्यक्ति के पार्टी केन्द्रित भयो, भएन,
अब यो सरकार त यति बलियो बनेको छ कि कसैले घचाडेर कसैले खुट्टा तानेर केही हुनेवाला छैन, होइन? न यसमा चाहिँ विश्वासको मत लिनुपर्छ, न अविश्वासकै सामना गर्नुपर्ने हुन्छ, होइन?
त्यो त परेन, त्यो त 76(1) अनुसार बन्यो, सिद्धियो, सकियो।
76(1) अनुसार बनेपछि सकियो, किनभने यो त
2 वर्ष यसलाई चाहिँ फेरि उ
नयाँ संविधान जारी भएपछि धेरै पछाडि बनेको भनौँ न, होइन?
हो हो।
48 सालपछि नै यही नै हो।
अब यसमा 2 वर्षपछि अविश्वास प्रस्ताव ल्याउन सक्दैन, कसले ल्याउन सक्दैन? संसदले, सांसदले।
संसदले
तर जनतालाई त 2 वर्ष भन्दैन, उसले 2 दिनमा ल्याइदिन सक्छ। फेरि जसरी भएको चाहिँ मतलब
23 गते।
23, 24, 25, 8, 26 सम्मै भन्नुहोस् न।
आउँदो रहेछ नि त, ढुक्क भएर नबसे हुन्छ कि।
तपाईँले भदौ 23 र 24 भन्नुभयो, गौरीबहादुर कार्कीको जुन प्रतिवेदन छ यो प्रतिवेदन चाहिँ अलिकति बाहिर बाहिरबाट सार्वजनिक भयो र यसले चाहिँ पक्षधरता कायम गर्यो भन्नेहरू पनि छन्, होइन?
पक्का हो।
के बिग्रियो यसमा?
यसमा बिग्रेको चाहिँ मतलब के हो भने सुशीला कार्कीको गल्ती भएको छ यहाँ। सुशीला कार्कीले मतलब के हो भने एउटा निर्देशन दिया हुन्छ कि यो चाहिँ गर्नु र त्यो प्रतिवेदन यति दिनभित्र बुझाउनु भनेर आवश्यक उहाँले सदस्य पनि दिनुभयो, मान्छे पनि दिनुभयो, अफिस पनि दिनुभयो, गाडी पनि दिनुभयो, पैसा पनि सबै त दिएको छ नि। त्यो भित्र उहाँले ल्याएर चाहिँ सार्वजनिक गर्नु पर्दैन।
त्यो प्रतिवेदन चाहिँ चुनाव अगाडि आइदियो भए के हुन्थ्यो?
चुनाव दखल बेदखल हुन्छ चुनाव।
त्यो चाहिँ पछि आएर राम्रै भयो उसो भए?
पछि आएर हामीलाई राम्रो भएन, चुनावलाई राम्रो भयो, चुनाव सम्पन्न भयो भन्नुहोस् न। अब चुनावमा को आयो भन्ने मतलब भएन फेरि, हामीलाई चुनाव सम्पन्न हुनेछ मतलब त्यो चुनाव गडबडी होला भनेर पनि सुशीलाजीले रोपेको थियो।
त्यो ठिक हो त उसो भए?
उनको लागि ठिक हो।
कसको लागि बेठिक भयो?
जनताको लागि।
पार्टीको लागि भएन?
पार्टीको लागि पक्का हो, जनता पार्टी एउटै हो नि। अब अहिले हेर्नुहोस् पार्टीको सबै मान्छेहरू कुरिज खाएर बसेका छन्, सुसलेर बसेका छन्, सुवा सुवा। कहाँको हिजोको चाहिँ मतलब के भने अवस्था आज कहाँको अवस्थामा कहाँ पुग्यो हेर्नुहोस् त। ठिक छ, यिनीहरूलाई सबक सिकाउनु त्यो पनि सिकायो। त्यो कसले सिकायो? चुनावले सिकायो।
भरत सर, यो सरकार बन्ने बित्तिकै हामी कहाँ चाहिँ विदेश भ्रमण भन्ने एकदम चासो हुन्छ होइन? बालेन शाह पहिलो भ्रमण गर्लान् नगर्लान्, कतिखेर गर्लान् त्यो पछाडिको विषय भयो होइन। यो हतारो हुन्थ्यो नि, भारत भ्रमण गयो भने चाहिँ सरकार चाहिँ पक्का सुरक्षित हुन्छ भन्ने खालको त्यो खालको मानसिकता नेपालको राजनीतिमा देखिँदै आइरहेको हो। अब यो परम्परा चाहिँ तोडिने भयो अब होइन?
अब अहिलेसम्म सुनिएकोमा 2 वर्ष कतै नजाने भनेर बालेनजीले भनेका छन् रे। अब त्यो कुरो आधिकारिक रूपमा त सुनिएको छैन, आधिकारिक रूपमा
आएको छैन, प्रधानमन्त्रीको मन्त्री लेटर प्याडमा आएको छैन,
फलानु महाराजले के बोले भनेर चाहिँ हामी भन्दैनौँ होइन, त्यो हुकुमी शासनको बेग्लै कुरा हो। अहिले त हरेक कुरा चाहिँ मतलब किन व्यक्तिले बोल्ने होइन, इन्स्टिट्युसनले बोल्नु पर्यो। त्यो इन्स्टिट्युसन भनेको मन्त्री परिषद हो, त्यो इन्स्टिट्युसन भनेको नेपाल सरकार हो होइन। अब अहिले पनि तपाईँको चाहिँ मतलब गौरीबहादुर कार्कीको हो प्रतिवेदन, न सरकारले मैले लिएँ भनेको छ, न सरकारले डिक्लेयर गरेको छ। हेर्नुहोस् त कस्तो ह्याङ भएर बस्छ त्यो।
हो, तर बाहिर बाहिर चाहिँ प्रतिवेदन सार्वजनिक भएको छ,
अब सुशीला कार्कीले बुझेको देखियो, विधिवत चाहिँ मतलब के भनेदेखि सुशीला कार्कीलाई ह्यान्डओभर गरेको प्रचारै आएन होइन, गयो होला मन्त्री परिषदको दराजमा होला, तर उहाँले त्यो पनि त दिनु पऱ्यो नि।
देखिएन।
जस्तो प्रधानमन्त्रीत्व दिनुभयो त्यसै गरिकन यो कारवाही गरिदिनुहोस् उहाँ जिम्मा लाउनु पऱ्यो। मैले सकिनँ, त्यो त पब्लिकले बोल्नु पऱ्यो नि। मेरो पालामा चाहिँ नि कार्की आयोग गठन गरेको र त्यसले चाहिँ नि मतलब बनाएको प्रतिवेदनलाई मैले सकिनँ, माफ गर्नुहोस्, अब नयाँ सरकारलाई बुझाएको छु है, उसले बोल्नु पर्दैन, त्यो बेला बस्नु पाइन्छ?
त्यो चाहिँ आफू पन्छिने बाटो भयो।
यो गैर मतलब के भने जिम्मेवारी कुरा हो। हामी त प्रजातान्त्रिक गर्न चाहन्छौँ नि हरेक कुरा।
हो,
सुशीला कार्कीसँग मतलब भएन, सुशीला कार्की प्रधानमन्त्री कसरी भइन्, उनले कसरी चाहिँ निर्वाचन सम्पन्न गरिन् र उनले गर्नुपर्ने दायित्व के हो कानुन अनुसार, त्यो कुरो उनले गरिनन् भयो भने त मैले
पात्रसँग सरोकार भएन
पात्रसँग सरोकारै होइन, यहाँ इन्स्टिट्युसनसँग सरकार हो, इन्स्टिट्युसनको जिम्मेवारी छ। उसलाई दिएको ल एन्ड अर्डरले चाहिँ मतलब के भने के चाहिँ कुन तहमा के के जिम्मेवारी दिएछ त्यसको जवाबदेही त त्यसले लिनुपर्छ।
भनेको यो खालको परिस्थितिले एउटा नजिर बस्यो जसले जे गरे नि हुन्छ भन्ने नजिर चाहिँ बस्यो।
हो, अब उनले खोल्दै पनि हुने भयो, अहिलेको नेपाल सरकारले नखोल्दा पनि हुने भयो, खोल भनेर कसले भन्ने,
उनले ग्रहणै गरे छैन भन्ने कुरा आउला।
मैले पाएकै छैन भन्ला। तर आधिकारिक रूपमा सुशीला कार्कीको चाहिँ सरकारको चाहिँ लेटर प्याडबाट चाहिँ निस्किनु पर्ने थियो नि यो कुरा, त्यो पनि निस्केन। यो त उही तपाईँको पुरानो मल्लिका आयोग जस्तो भयो, 30-35 वर्ष अगाडि मल्लिका आयोग आयो होइन, छान्यो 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 छान्यो, कसलाई कसलाई कारवाही गर्नुपर्छ भने लिस्ट बनाइदियो, त्यो लगेर चाहिँ गिरिजा प्रसाद किसुनजीले लगेर उसमा हालिदिए के अरे दराजमा।
हो।
त्यो दराजमा सडिसक्यो होला 35 वर्ष। अब भन्नुहोस् त यो पनि सड्छ।
अब अन्तिममा भनिदिन्छ भरत सर, यो सरकारले भ्रष्टाचारका जति पनि काण्डहरू छन् अथवा शीर्षस्थ नेताहरूसँग जोडिएका जति पनि काण्डहरू छन्, कतिको सफलता प्राप्त गर्न सक्ने देखिन्छ?
अब वर्तमान अवस्था नै कुनै किसिमको यिनीहरूले चेन्ज नगरिकन वर्तमानमा रहेको कानुन, प्रिभेल गरेको संविधान अथवा ल, त्यो चाहिँ नि कानुनलाई नचलाइकन अब म चाहिँ भ्रष्टाचार नियन्त्रणको कारवाही गर्छु भने सक्दैन। अब यही हाम्रो सिडिओलाई एउटा भूतपूर्व प्रधानमन्त्रीलाई समाते जस्तो हुन्छ।
किन यहाँ त अब ललिता निवास जग्गा प्रकरण छ, भुटानी शरणार्थी काण्ड छ, होइन, गृहबन्धु टी स्टेट छ, लगायतका धेरै काण्डहरू हामीले सुन्दै आइरहेका छौँ।
होइन, त्यो सुन्नु, त्यो काण्डमा पनि यदि बलियो चाहिँ नि मतलब के भने कानुन भएको भएर राम्रो गरिकन उनीहरूले निर्णय गर्न सक्छु भन्ने मतलब के भने यकिन भइदिए भए उही बेलामा गर्थे। तर अन्ततोगत्वा गर्न सकिन्न, गएर ढोरडीमा छोडिदिन्छ अदालतले, होइन? भरे चाहिँ मतलब के 2 दिन लगेर चाहिँ बदनाम गरिदिन्छ अनि छोडिदिन्छ फेरि।
यस्तो
क्लिन चिट ल्याउँछ।
हुने हो भने त भ्रष्टाचार जति पनि गरे हुने रहेछ भन्ने मानसिकता वृद्धि हुँदैन।
त्यही नेपालमा के छ त अरू बताउनुहोस् त। म त्यही हुन्छ, यही हुन्छ, छोडिदिनुहोस् न यार।
अब पनि त्यही हुन्छ त।
म यो
राजसभाको सरकारले यसलाई पनि अगाडि बढाउन कारवाही गर्न सक्दैन उसो भए
वर्तमानको चाहिँ अवस्थाले सक्दैन, चेन्ज ल्याउनुपर्छ।
के चेन्ज ल्याउनुपर्छ?
हो, त्यसो भन्नुहोस् न। त्यो चेन्ज ल्याउने भनेको यो अहिलेको वर्तमानको चाहिँ डेमोक्रेटिक चाहिँ ऊ चाहिँ मतलब सिस्टम छ, त्यो सिस्टमलाई अलिकति कर्म गर्नु पर्यो र विशेष व्यवस्था गर्नु पर्यो। आफू पनि त्यतिकै डह्रो हुनु पर्यो। विशेष व्यवस्था मात्रै गरी आफू चाहिँ डह्रो नहुने हो भने भोलि आगो बल्न थाल्छ यहाँ। सबभन्दा कुरो के पर्यो भने नेपाल सरकारमा गएका मान्छेहरू विशुद्ध रूपमा इमान्दार छु भनेको प्रुभ हुनु पर्यो। पहिलो जनताको विश्वास लिन सक्नु पर्यो, होइन? अहिलेसम्म जनताको अविश्वास छैन है, फेरि जनताले विश्वासै गरेको छ। अब यहाँ तपाईँको भएको चाहिँ नि कानुन अदालत दुईटा छ, एउटा जिल्ला एउटा उच्च। सर्वोच्चलाई तपाईँ अदालतमा लिनुहुन्न, त्यो सर्वोच्च भयो। काम कारवाही गर्ने र निर्णय दिने अधिकारी त त्यही दुईटा, एउटा जिल्ला एउटा उच्च, सबैतिर छ।
हो।
त्यो सर्वोच्चले त स्पेसल केस मात्रै हेर्ने हो कि, स्पेसल अवस्थामा मात्रै स्पेसल केस हेर्ने हो, विशेष परिस्थितिमा विशेष कानुन अन्तर्गत विशेष अवस्थामा हेर्ने हो, त्यसलाई नलिएर हेर्ने हो। अब अहिले देशको प्रधानमन्त्रीलाई लगेर जिल्ला अदालतको चाहिँ न्यायाधीश कहाँ लगेर खडा गर्नुपर्छ। अब यो कानुन जायज हो, ठिक हो, स्तर हुँदैन हो, कानुन नै छैन अर्को
भनेको कानुन परिवर्तन गर्नु पर्यो, तर बन्छ नि त अब कानुन,
बनाउनु पर्यो नि त।
संसद छ नि त हामीसँग,
ठिक छ त, बनाउनु पर्यो नि त।
अब बन्ला नि त।
त्यही त आशा राखौँ न, त्यसैले त यो कुरो त उठाउनु।
किनभने दुई तिहाईको सरकार छ, संसद छ हामीसँग, संसदमा कानुन जान्छ होला, त्यसलाई पारित पनि गर्छ होला।
हो। अब आज पनि मतलब के भने दुईटा अध्यादेश आउँदैछ।
तीनवटा।
अब त्यो के के आउँछ, त्यो अध्यादेशको म्याद के 6 महिना मात्रै हो, तपाईँलाई थाहा छ होइन?
हो।
अब अध्यादेशको म्याद 6 महिना भने 6 महिनाभित्र त्यो बराबरको चाहिँ कानुन तयार गर्नुपर्छ। कानुन तयार गर्नु त कसैले रोक्दैन, किनभने यिनीहरूको बहुमत छ। अध्यादेशकै कानुन अध्यादेश अहिले ल्याएर भोलि कानुन बनाइन सक्छ, नसक्ने कुरा छैन। तर यसरी ल्याउनु पर्यो कानुन कि ताकि सरी भन्ने नपरोस्, ब्याक मतलब के भने पछाडि हट्ने काम नगरोस्, अगाडि बढेपछि बढा बढी जाओस् होइन, एक मना होस्, एउटा राम्रो किसिमको चाहिँ नि अवस्था पार्टीको चाहिँ मतलब के सरकारको बिच राम्रो समन्वय होस्,
भनेको सरकारसँग बहुमत छ, दुई तिहाई छ, संसदमा उसको उपस्थिति दह्रो छ, त्यतिले मात्रै पुग्दैन, यता कर्मचारीले पनि साथ दिनु पर्यो उसो भए।
त्यो त दिनै पर्यो नि।
अहिले अवस्था त्यस्तो छ कि छैन उसो भए?
अब अहिले अवस्था के छ भने तपाईँको मैले सुने आधिकारिक त होइन, प्रधानमन्त्रीले भन्नुभयो अरे मेरो मन्त्रीले कुनै पनि कुरा गरेको कामलाई कुनै पनि कर्मचारीले बाधा अडचन दिन पाउँदैन भनेपछि यदि मूर्ख चाहिँ मतलब के भने मन्त्री भएर चाहिँ यही गर भन्यो भने त्यो आफ्नो चाहिँ जिन्दगी बाजी लगाएर त्यो सचिवले सिग्नेचर गर्छ,